आज म सबैभन्दा धनी व्यक्तिको अनुभव सुनाउँछु। उनले प्राण त्याग्ने बेलामा यस्तो मरणीय कुरा भनेर गएका छन्, अन्त्यसम्म सुन्नुहोस् है। जन डी रकफेलर, दुनियाँका धनाढ्य व्यक्ति र पहिलो अरबपति। 25 वर्षको उमेरमा अमेरिकाको निकै ठुलो एउटा तेल रिफाइन कम्पनीको मालिक बने। 31 वर्षको उमेरमा दुनियाँकै सबैभन्दा ठुलो तेल रिफाइनर बने। 38 वर्षको उमेरमा अमेरिकाको 90% भन्दा बढी रिफाइन ओइलको कमान उनले सम्हालिसकेका थिए। 50 वर्षको उमेरमा त अमेरिकाको धनाढ्य व्यक्ति बनेका थिए। जब उनको मृत्यु भयो, उनी दुनियाँकै धनाढ्य व्यक्ति बनेका थिए। जब युवाकाल थियो, उनले जीवनमा लिने प्रत्येक निर्णय, जीवनप्रतिको दृष्टिकोण, आफ्नो सम्बन्धहरू उनले आफ्नो व्यक्तिगत शक्ति र धन बढाउनको लागि उपयोगमा ल्याएका थिए। जब 53 वर्षको उमेरमा जब पुगे, अचानक निकै बिरामी परे। शरीरभरि पीडा नै पीडा, पुरै कपाल झर्यो र नियति पनि हेर्नुहोस् न, यस्तो पीडादायक अवस्था। दुनियाँको एक मात्र अरबपति जो सब थोक किन्न सक्थे, तर हल्का फल्का सुप खाएर आफ्नो जीवन बचाइरहेका थिए। न निदाउन सक्थे, न मुस्कुराउन सक्थे। जीवनमा केही पनि उनको लागि महत्त्वपूर्ण नै थिएन। त्यतिखेर कुशल चिकित्सकहरूले पनि भविष्यवाणी गरेका थिए, अब एक वर्ष मात्रै बाँकी छ। त्यो एक वर्ष निकै नै कष्टको साथ केही सुस्त भएर अघि बढिरहेको थियो। जब उनी मृत्युको नजिक पुग्दै थिए, एक बिहान उनलाई अचानक महसुस भयो, आफ्नो सम्पूर्ण सम्पत्ति त म अलिकति पनि अर्को दुनियाँमा लगेर जानै सक्दिनँ। त्यो व्यक्ति हुँ म जसले पुरै व्यापारको दुनियाँलाई नियन्त्रणमा राख्थे। आज आफ्नो शरीर, आफ्नो जीवन पनि नियन्त्रणमा राख्न सकिरहेको छैन। उसँग एक मात्र विकल्प बाँकी थियो। आफ्नो वकिलहरू, अकाउन्टेन्ट, म्यानेजर बोलाए, घोषणा गरे, आफ्नो सम्पूर्ण सम्पत्ति अस्पताललाई, अनुसन्धानको कामलाई दान धर्मको नाममा दिने भनेर। जन डी रकफेलर नामक फाउन्डेसन स्थापना गरे। स्थापना पनि भयो, जसले स्वास्थ्यको क्षेत्रमा, उपचारको क्षेत्रमा उल्लेखनीय काम गर्न सफल भयो। हेर्नुहोस् न, आश्चर्यजनक कुरा त यस्तो, आफ्नो कमाइको हिस्सा उनले दिन थाले। उनको शरीरमा पनि आश्चर्यजनक रूपले स्वास्थ्य सुध्रँदै आयो। कुनै बेला उनलाई 53 वर्षको उमेरमा नै अब एक वर्ष मात्रै बाँकी भन्दा भन्दै पनि उनी 98 वर्षसम्म उनी बाँच्न सफल भए। उनले कृतज्ञता सिके, आफ्नो अधिकांश सम्पत्ति समाजलाई नै फिर्ता गरिदिए। उनको शरीर स्वस्थ भयो मात्रै होइन, उनले सन्तोषपूर्ण जीवन पनि बाँचे। उपकारी कामहरू गर्ने हो, विपन्न अनि सङ्कटग्रस्त व्यक्तिहरू मद्दत गर्ने हो भने त्यो नै खुसीसँग बाँच्ने एउटा सशक्त माध्यम रहेछ, त्यो पनि उनले सिके। र आफ्नो मृत्यु अगाडि आफ्नो डायरीमा उनले लेखे, मैले जीवनमा काम गर्न सिकेँ, मेरो जीवन एउटा लामो अनि सुखद यात्रा बन्यो। काम र आनन्द मैले भरपूर रूपमा यसरी बाँच्न सफल भएँ कि मलाई कुनै चिन्ता रहेन, कुनै तनाव रहेन। दिनु जुन सुख छ, कुनै जीवन बाँच्नुको सबैभन्दा ठुलो सुख हो। दुनियाँको सबै सम्पत्तिभन्दा पनि जरुरी त मनको शान्ति हो। कस्तो लाग्यो हजुरहरूलाई यो कुरा? छ है, राम्रो लाग्यो नि? राम्रो लाग्यो भने यसलाई सब्सक्राइब गरिदिनु होला। हस्त बाई।